बुढो गधा र सुनको अण्डा। पर्वतीय गाउँको एउटा सानो बस्तीमा कालीबट्टा नामको बुढो गधा बस्थ्यो। गधाको उमेर धेरै भइसकेको थियो। शरीर केही सुस्त र हिँडडुलमा ढिलो, तर मन भने अझै जवान र साहसी थियो। गाउँलेहरूले प्राय उनलाई माया गर्थे, तर कहिलेकाहीँ उसको बुढ्यौलीलाई लिएर हाँस्दा पनि कम हुन्थेन। कालीबट्टाले सोच्थ्यो, म बुढो भए पनि मेरो जीवनमा अझै केही महत्त्वपूर्ण गर्न सक्छु। कालीबट्टाको दिनचर्या सादा थियो। बिहान सबेरे उठेर आँगन सफा गर्नु, घाँस चराउन जंगल जानु र पानी भर्न खोलामा जानु, यिनै साधारण कामले दिन बित्थ्यो। तर गधाको मनमा सधैँ एउटा रहस्य र सपना थियो, एक दिन केही अद्भुत गर्नुपर्छ। गाउँमा धेरैजसो मानिसहरूले सुनको अण्डाको कथा सुनाएका थिए, जुन जंगलको गहिरो भागमा लुकेको रहस्यपूर्ण खजाना मानिन्थ्यो। यस अण्डाको चमक, ठूलो र सुनझैँ रङले मानिसहरूको आँखामा लोभ पैदा गर्ने बताइन्थ्यो। एक बिहान कालीबट्टाले निर्णय गर्यो, आज म जंगल जाउँ र त्यो अण्डा खोज्ने प्रयास गरौँ। गधालाई थोरै डर पनि थियो। जंगलको बाटो साँच्चीकै डराउना थियो। त्यहाँ घना जंगल, खोलाका तेज बहाव र भालु तथा सर्पको सामना गर्नुपर्ने थियो। तर उसको साहस डरमाथि भारी भयो। जंगलतिर हिँड्दा गधाले अनेकौं चुनौतीहरू सामना गर्नु पर्यो। पहाड चढ्दा खुट्टा थाक्थे, खोलाको तेज पानीले कहिलेकाहीँ झुक्क्याउँथ्यो र केही समयपछि घना जंगलमा हराउने डर। तर गधाले आफ्नो अनुभव र धैर्यलाई प्रयोग गर्दै अघि बढ्यो। जंगलमा उभिएर ऊ आफूलाई सम्झाउँथ्यो, धैर्य र चतुराई बिना सफलता सम्भव छैन। ती दिन कालीबट्टा जंगलको गहिरो भागमा पुग्दा ऊ एउटा पुरानो रुखको मुनि पुग्यो। त्यहाँ उसको आँखामा चम्किलो केही पर्यो। नजिक गएर हेर्दा अचम्म, त्यो सुनको अण्डा थियो। ठूलो, सुनझैँ चम्किलो र रहस्यमय ऊर्जा लिएर झिलिमिली गर्दै। गधाको आँखामा खुसीको आँसु झर्यो। तर गधाले बुझ्यो, अण्डा सजिलै आफ्नो होइन, यसको सुरक्षा र जिम्मेवारी उसको काँधमा छ। जंगलबाट फर्केर यसलाई घर लैजानु खतरा थियो। मानिसहरूको लोभ, जंगलको जंगली जनावर र अज्ञात शक्ति सबै चुनौती बन्न सक्थ्यो। कालीबट्टाले अण्डालाई आफ्नो ढाडमा राख्दै सोच्यो, म यसको महत्त्व बुझ्दैछु। यो केवल धन होइन, यो धैर्य, बुद्धि र साहसको परीक्षा हो। ऊ जंगलबाट फर्कने बाटो खोज्न थाल्यो, तर पहिलो कदममै चुनौती आयो। जंगलको बाटोमा सर्पहरूको समूह देखियो। सर्पहरूले चम्किलो अण्डाको गन्ध पाएका थिए र त्यसलाई आफ्नो बनाउने तयारीमा थिए। गधाले डर नमान्ने निर्णय गर्यो। सर्पहरूलाई छल्न र आफ्नो बाटो खोल्न बुद्धि र चालाकीको प्रयोग गर्न लाग्यो। उसले आफूलाई अलिक दाहिनेतर्फ घुमायो अनि सर्पहरूको ध्यान अन्य दिशातिर मोड्यो। केही समयपछि गधाले उनीहरूलाई छकाए र आफ्नो बाटो अघि बढाए। अन्ततः दिनभरको कठिन यात्रापछि कालीबट्टा जंगलको छेउमा पुगे। उसको मन अझै उत्साहित थियो, तर खतरा टरेको थिएन। गाउँको लोभिला मानिसहरूले सुनको अण्डा देखे भने त्यसको लागि पनि योजना बनाउँथे। गधाले बुझ्यो, साहस मात्र पर्याप्त छैन, बुद्धि र रणनीति पनि चाहिन्छ। उसले निर्णय गर्यो, अण्डालाई सुरक्षित राख्न र यसको रहस्य बुझ्न उसको धैर्य, साहस र चतुराईको प्रयोग गर्नुपर्नेछ। त्यसै क्षण कालीबट्टाको मनमा एउटा दृढ संकल्प जाग्यो, म बुढो भए पनि साहस, धैर्य र बुद्धिको प्रयोगले जीवनमा असाधारण कार्य गर्न सक्छु। कालीबट्टा, बुढो भए पनि साहसी गधा, जंगलको छेउमा पुग्दा थकित थियो। शरीर भद्दा भए पनि उसको मन अझै जवान थियो। अण्डा अझै उसको ढाडमा सुरक्षित थियो। तर गधाले बुझ्यो, यात्रा यहीँ रोकिँदैन। गाउँमा केही लोभी मानिसहरू बसेका थिए, जो सुनको अण्डा पाएपछि आफ्नै लोभका कारण कुनै पनि हदसम्म पुग्न सक्छन्। साँझको समय गधाले गाउँतर्फ फर्किन सुरु गर्यो। ऊ बिस्तारै हिँड्दै थियो, जंगलको बाटो ध्यानपूर्वक छान्दै। पन्छीहरूले चिसो हावामा गीत गाउँथे, तर गधाको मन सजग थियो। प्रत्येक पातको सरसर, प्रत्येक हावाको चलन उसले नोट गरिरहेको थियो। जंगलको बाटोमा कालीबट्टाले एक सापको समूह भेट्यो। सर्पहरूले अण्डाको गन्ध पाएका थिए। उनीहरूको आँखा चम्किरहे र चपक्कै गधाको नजिक आउँदै थिए। गधाले डराएन। उसले आफूलाई सम्झायो, साहस मात्र पर्याप्त छैन, चतुराई पनि चाहिन्छ। कालीबट्टाले सर्पहरूको ध्यान हटाउने योजना बनायो। ऊ आफ्ना पुराना पाइलाहरूले बनाएको धुलो उठायो र सर्पहरूलाई भ्रमित गर्यो। सर्पहरू अलिक पछाडि हटे, तर अझै खतरा टरेको थिएन। गधाले ती सर्पहरूलाई फेरि छकाएर सुरक्षित बाटो खोज्यो। साँझ ढल्न लाग्दा गधाले जंगलको छेउमा एउटा पुरानो खण्डहर देख्यो। खण्डहरको छानो र पर्खाल पुराना भए पनि यसले राम्रो लुकावट दिएको थियो। गधाले अण्डा लुकाउन निर्णय गर्यो। ऊ खण्डहरको भित्र अण्डा राखेर आफ्नो ढाडमा थोरै धुलो छर्ने प्रयास गर्यो, ताकि कसैले तुरुन्तै पत्ता नलगाओस्।
तर गाउँको बाटोमा लोभी मानिसहरू पर्खिरहेका थिए। गाउँलेहरूले खबर पाएका थिए, बुढो गधा अण्डा बोकेर आउँदैछ। केही मानिसहरूले योजना बनाए, यदि हामीले गधालाई रोक्यौं भने अण्डा हाम्रो हुनेछ। उनीहरूले ढाल, लट्ठी र जाल लिएर जंगलको बाटोमा पर्खाइराखे। कालीबट्टा तिनको उपस्थितिबाट अनभिज्ञ थियो। ऊ जत्तिकै सावधानीपूर्वक हिँड्दै थियो। अचानक मानिसहरूको आवाज आयो, अवश्य रोक्नुपर्छ, अण्डा हाम्रो हो। गधाले तुरुन्तै निर्णय गर्यो। ऊ जालको बाटोबाट नजानी साइड बाटो छानेर अघि बढ्न थाल्यो। उसको अनुभव र चालाखीले मानिसहरूलाई भ्रममा पार्यो। साँझको अन्त्यमा कालीबट्टा सुरक्षित रूपमा गाउँको छेउसम्म पुग्यो। ऊ थकित भए पनि उसको मनमा खुसी थियो। अण्डा अझै सुरक्षित थियो। तर गधाले बुझ्यो, सुरक्षा मात्र पर्याप्त छैन, अण्डाको रहस्य बुझ्नुपर्नेछ। रातको समयमा गधाले अण्डालाई नजिकैको गोठमा राख्यो। उसले आफ्नो आँखा बन्द गरेर अण्डाको चमक हेर्न थाल्यो। अण्डाबाट हल्का प्रकाश झरेको थियो र गधाले महसुस गर्यो, यो साधारण सुनको अण्डा होइन, यसले ऊर्जा, रहस्य र पुरानो शक्ति बोकेको छ। अर्को दिन बिहानै गधा सोच्न थाल्यो, गाउँमा अण्डा देखिएमा मानिसहरूले लोभ गर्न सक्छन्, यसलाई सुरक्षित राख्नुपर्छ। तर के सुरक्षित राख्न सकिन्छ भन्ने भन्दा पनि यसको रहस्य बुझ्नुपर्छ। गधाले निर्णय गर्यो, अण्डा जंगलको गुफामा लैजानु उचित हुनेछ, जहाँ केवल धैर्यवान र बुद्धिमानले मात्र पुग्न सक्छ। दिनभरि गधाले योजना बनायो, उहाँ गाउँका मानिसहरूसँग प्रत्यक्ष भिडन्त नगरी चालाखी र धैर्य प्रयोग गरेर अण्डा सुरक्षित राख्ने। उसले बुढो कुकुरलाई पनि आफ्नो सहयोगी बनायो। कुकुरले भन्थ्यो, साहसले मात्र अण्डा सुरक्षित हुँदैन, बुद्धि र चतुराई पनि चाहिन्छ। त्यस दिन कालीबट्टाले सिक्यो, सुनको अण्डा केवल धनको प्रतीक होइन, यो धैर्य, साहस र बुद्धिको परीक्षा हो। जो यो परीक्षा उत्तीर्ण गर्छ, उसैलाई वास्तविक खजाना प्राप्त हुन्छ।
अर्को दिन बिहान कालीबट्टा गधा अझै थाकेको थियो, तर उसको मनमा एकदमै स्पष्ट उद्देश्य थियो, सुनको अण्डालाई सुरक्षित राख्नु। गाउँका मानिसहरूको लोभ उसको मनमा डर पैदा गरिरहेको थियो। यदि अण्डा गलत हातमा पर्छ भने त्यसले ठूलो समस्या सिर्जना गर्न सक्छ। कालीबट्टाले निर्णय गर्यो, अण्डालाई पुरानो खण्डहरबाट गाउँको अर्को छेउमा रहेको गोठमा लुकाउने। गोठ पुरानो भए पनि त्यसमा कुनै पनि मानिस सजिलै पहुँच गर्न सक्दैनथ्यो। उसले आफ्नो ढाडमा अण्डा राखेर सावधानीपूर्वक हिँड्न थाल्यो। प्रत्येक पाइलामा उसको आँखाले बाटो र वरिपरिका झाडी, पात र ढुङ्गालाई हेरेको थियो। तर गाउँको छेउमा केही लोभी मानिसहरूले पहिल्यै योजना बनाएर पर्खाइराखेका थिए। उनीहरूले साँचो सुने, बुढो गधा अण्डा बोकेर आउँदैछ। उनीहरू जाल, लट्ठी र झगडा गर्ने हतियार तयार पारेर जंगलको बाटोमा बसेका थिए। गधाले जब उनीहरूलाई देख्यो, तुरन्तै योजना बनाए। कालीबट्टाले निर्णय गर्यो, प्रत्यक्ष भिडन्त गर्नु हासिलो छैन, त्यसको सट्टा चालाखी र बुद्धिको प्रयोग गर्नुपर्छ। ऊ अलिक साइडको बाटो हुँदै अघि बढ्यो। मानिसहरूले उसको बाटो अनुमान गर्न खोजे, तर गधाले पहिल्यै पुराना पाइलाहरूको मार्ग परिवर्तन गरेर उनीहरूलाई भ्रममा पारे। त्यो समयमा गधाले महसुस गर्यो, साहस मात्र पर्याप्त छैन, चालाखी पनि आवश्यक छ। यदि ऊ गलत कदम चाल्थ्यो भने अण्डा चोरी हुन सक्थ्यो। त्यसैले ऊ थोरै समय र ठूलो ध्यान दिएर हिँडिरहेको थियो। सुरक्षित गोठमा पुग्दा कालीबट्टा अण्डा राख्न थाल्यो। ऊ थोरै घाँस र पुरानो कपडाले अण्डालाई छोप्यो। अण्डा अझै चम्किलो थियो, तर यसपटक सुरक्षा अधिक बलियो भएको महसुस भयो। तर अण्डा सुरक्षित राख्दा गधाले नयाँ चुनौती महसुस गर्यो। रातको समयमा अण्डा हल्का झिलिमिली गर्दै प्रकाश निकाल्दै थियो। यो प्रकाशले जंगल र गोठको वरिपरिको वातावरणलाई सजिलै उज्यालो बनाइदियो। गधाले बुझ्यो, यो केवल साधारण सुनको अण्डा होइन, यसमा कुनै रहस्यमय शक्ति छ जुन सही तरिकाले प्रयोग गर्न सकिन्छ। त्यसै समयमा गाउँका केही मानिसहरूले अण्डा चोरी गर्न प्रयास गर्न थाले। उनीहरूले गोठ वरिपरि चुपचाप घुम्दै मौका खोजे। गधाले आफ्नो बुद्धि र चालाखी प्रयोग गर्दै उनीहरूलाई छकायो। ऊ जान्दथ्यो, प्रत्यक्ष भिडन्तले कुरा बिगार्न सक्छ। त्यसैले ऊ जाल र आवाजको प्रयोग गरेर मानिसहरूलाई डराए। रातभरि गधा गोठमा बसेर अण्डालाई नजिकै हेर्दै सोच्थ्यो। उसले महसुस गर्यो, यो अण्डा केवल धनको प्रतीक होइन, यो धैर्य, साहस र बुद्धिको परीक्षा पनि हो। जो यस परीक्षा उत्तीर्ण गर्छ, उसैलाई वास्तविक पुरस्कार प्राप्त हुन्छ। अर्को दिन बिहान गधाले योजना बनायो। ऊ अण्डा अझै सुरक्षित स्थानमा लानुपर्छ, तर त्यतिन्जेलसम्म यसलाई आफ्नो बुद्धि र धैर्य प्रयोग गरेर सुरक्षित राख्नेछ।
गधाले बुढो कुकुरलाई पनि आफ्नो सहयोगी बनायो। कुकुरले सधैँ भन्थ्यो, साहस पर्याप्त छैन, चालाकी र बुद्धि बिना सफल हुनु असम्भव छ। कालीबट्टाले थाहा पायो, सुनको अण्डा केवल लोभ र धनको कुरा होइन, यसले धैर्य, बुद्धि र साहसको मूल्य सिकाउँछ। जो यसको रहस्य बुझ्छ, उसैलाई वास्तविक खजाना प्राप्त हुन्छ।
अघिल्लो दिन गाउँमा लोभी मानिसहरूको नजरबाट बचेर अण्डा सुरक्षित राखेपछि कालीबट्टा गधा अझै सजग थियो। उसले बुझ्यो, सुनको अण्डा केवल भौतिक खजाना मात्र होइन, यसको एक रहस्यमय शक्ति छ जसले सही प्रयोगकर्ता मात्र पुरस्कार पाउँछ। गधाले निर्णय गर्यो, अब अण्डालाई अझ सुरक्षित ठाउँमा लैजानुपर्छ, जंगलको गहिरो गुफामा, जहाँ केवल धैर्यवान र बुद्धिमानले मात्र पुग्न सक्छ। उसले बुढो कुकुरलाई पनि साथमा लगायो। कुकुरले सधैँ सुझाव दिन्थ्यो, साहस र धैर्य पर्याप्त छैन, चालाकी र सूक्ष्म योजना पनि आवश्यक छ। साँझ ढल्दै थियो। जंगलमा छायाहरू लामो हुँदै गएका थिए र अँध्यारो बढ्दै थियो। तर गधाको मन अझ उत्साहित थियो। ऊ गुफातिर हिँड्यो। बाटोमा घना झाडी, खोलाको तेज बहाव र केही जंगली जनावरहरूको डर सामना गर्दै बढ्दै गर्दा अचानक गधाले देख्यो, जंगलको बाटोमा केही अजीब प्रकाश झिलिमिली गरिरहेको थियो। ऊ नजिक गएर हेर्दा त्यहाँ प्राचीन चिन्हहरू र पत्थरमा बनेका रहस्यमय आकृति देखियो। गधाले बुझ्यो, यो गुफा केवल सुरक्षित स्थान होइन, यहाँ अण्डाको रक्षा गर्ने कुनै पुरानो शक्ति पनि छ। गधाले अण्डालाई आफ्ना पैतालामा बलपूर्वक समात्यो। ऊ जाँदै गर्दा गुफाको प्रवेशद्वार नजिकै केही ठूलो आवाज आयो। जंगलको हावा, रुखहरूको सरसराहट र कहिलेकाहीँ गुफाबाट आउने हल्का प्रकाशले वातावरणलाई रहस्यमय बनाइदियो। गधाले थोरै डर महसुस गर्यो, तर साहसले उसको मनमा विजयी भावना ल्यायो। गुफामा प्रवेश गर्दा कालीबट्टा गधाले ध्यानपूर्वक चारैतिर हेरे। गुफाको भित्री भागमा हल्का उज्यालो थियो र त्यहाँ केही पुराना प्रतीक र चिन्हहरू थिए। गधाले बुझ्यो, सुनको अण्डा यहाँ सुरक्षित रहनुपर्छ, तर यसलाई सही तरिकाले राख्नुपर्छ। यदि अण्डा गलत तरिकाले राखिन्छ भने यसको शक्ति अनियन्त्रित हुन सक्छ। गधाले अण्डालाई गुफाको केन्द्रमा राखेर चारैतिर पुरानो पात र ढुङ्गा राख्यो ताकि अण्डा स्थिर रहोस्। अण्डाबाट हल्का प्रकाश झरेको थियो र गधाले महसुस गर्यो, यो अण्डाले आफ्नै सुरक्षा प्रणाली सक्रिय गरेको छ। त्यसै समयमा जंगलको बाहिरबाट केही आवाज आयो। गाउँका मानिसहरूले अण्डा पत्ता लगाउने प्रयास गरिरहेका थिए, तर गधाले आफ्नो बुद्धि प्रयोग गर्दै उनीहरूलाई भ्रमित गर्यो। ऊ जाल र आवाजको प्रयोग गर्दै उनीहरूलाई गुफासम्म नआउने बनायो। गधाले रातभर गुफामा बसेर अण्डा हेर्दै सोच्यो, यो केवल धनको कुरा होइन, यसले जीवनको महत्त्वपूर्ण पाठ सिकाउँछ। धैर्य, साहस र बुद्धिको प्रयोगले मात्र वास्तविक सफलता प्राप्त गर्न सकिन्छ। अर्को दिन बिहान गधाले जंगल छोड्ने निर्णय गर्यो। ऊ गुफाबाट बाहिर आयो, तर उसको मनमा नयाँ ज्ञान थियो। अब उसले बुझ्यो, सुरक्षा मात्र पर्याप्त छैन, अण्डा आफ्नै शक्ति र रहस्य बोकेको छ र यसलाई सही तरिकाले बुझ्नुपर्नेछ। गधाले बुढो कुकुरलाई हेरेर भन्यो, हामीले साहस, धैर्य र बुद्धिको परीक्षा उत्तीर्ण गरेका छौँ, तर यस कथाको अन्तिम पाठ अझै बाँकी छ। कुकुरले टाउको हल्लाउँदै उत्तर दियो, सही कुरा, वास्तविक खजाना यो अण्डा होइन, हाम्रो सिकाई र धैर्य हो। त्यसदिन गधाले बुझ्यो, सुनको अण्डा केवल आफ्नो मूल्यको लागि होइन, यसले जीवनको महत्त्वपूर्ण पाठ सिकाउँछ। धैर्य, साहस र बुद्धिको प्रयोगले मात्र वास्तविक सफलता प्राप्त गर्न सकिन्छ। गधाले गुफामा अण्डा सुरक्षित राखेपछि गाउँ फर्किँदा उसको मन हल्का भयो। ऊ जान्दथ्यो, सुनको अण्डा सुरक्षित छ, तर उसको वास्तविक परीक्षा अब गाउँमा सुरु हुनेछ। गाउँका मानिसहरूले अण्डा देखे भने के हुने हो? कालीबट्टाले सोच्यो, धैर्य, बुद्धि र चालाकी बिना कसैले पनि अण्डाको रहस्य बुझ्न सक्दैन। गधाले गुफामा सुनको अण्डा सुरक्षित राखिसकेपछि उसको मनमा शान्ति र सन्तोष थियो, तर ऊ जान्दथ्यो, सत्य, वास्तविकता र शिक्षा अब सुरु भएको छ। गाउँ फर्किँदा उसले बुढो कुकुरसँग कुरा गर्यो। कुकुरले भन्यो, सुनको अण्डा केवल धन होइन, यसको मूल्य त साहस, धैर्य र बुद्धिमा छ। गधाले मुस्कुराउँदै उत्तर दियो, हो, मैले अब बुझे, वास्तविक खजाना अण्डा होइन, मेरो धैर्य, चालाकी र साहस हो। यो सिकाइले मेरो जीवनलाई मूल्यवान बनाएको छ। गाउँ फर्कने बाटो सजिलो थिएन। जंगलको बाटो, पहाडको ढलान, खोलाको तेज बहाव सबै चुनौती अझै बाँकी थिए।
तर गधाको मन अब डराउन थिएन। ऊ जान्दथ्यो कसरी चुनौती सामना गर्ने र बुद्धि प्रयोग गर्ने। जंगल पार गर्दै गर्दा गधाले केही मानिसहरू देख्यो। उनीहरू अझै अण्डा खोज्दै थिए। गधाले उनीहरूलाई नजिकै नपुग्न चालाकी प्रयोग गर्यो। उसले पात र ढुङ्गाले बाटोमा भ्रम सृजना गर्यो ताकि मानिसहरू गुफासम्म पुग्न नसकुन्। गधाको बुद्धि र अनुभवले मानिसहरूलाई पूर्ण रूपमा भ्रमित गर्यो। गधाले महसुस गर्यो, साहस, धैर्य र बुद्धि मात्रै होइन, चतुराई पनि आवश्यक छ। जो यी तीन गुणको साथ प्रयोग गर्छ, उसको सफलता सुनिश्चित हुन्छ। गाउँ पुग्दा कालीबट्टा गधाले आफ्नो पुरानो जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्यो। अब ऊ थाहा थियो, सुनको अण्डा सुरक्षित छ, तर यसको वास्तविक मूल्य त सिकाई र अनुभवमा छ। गाउँलेहरूले उसको साहस र बुद्धि देखेर सम्मान गर्न थाल्यो। उनीहरूले भने, यो गधा केवल बुढो मात्र होइन, बुद्धिमान र साहसी पनि हो। गधाले सबैसँग आफ्नो कथा बाँड्ने निर्णय गर्यो। ऊ गाउँको बस्तीमा आएर अण्डाको खोजी र उसको सङ्घर्षको कथा सुनायो। मानिसहरूले ध्यानपूर्वक सुने। केहीले सिके, धैर्य, साहस र बुद्धि बिना सफलता असम्भव छ। त्यसै समयमा गधाले बुढो कुकुरलाई हेरेर भने, हामीले केवल अण्डा पाएनौं, हामीले जीवनको ठूलो पाठ सिक्यौं। वास्तविक खजाना त धैर्य, साहस र बुद्धि हो। कुकुरले खुसी हुँदै टाउको हल्लायो। गधाको कथा गाउँभर फैलियो। अब सबै मानिसहरूले बुझे, लोभ, जल्दबाजी र डरले केही पनि हासिल हुँदैन। केवल सही सोच, धैर्य र चालाकीले मात्र वास्तविक सफलता ल्याउँछ। कालीबट्टा गधाले आफ्नो जीवनलाई नयाँ उद्देश्य दिएको थियो। ऊ गाउँमा अझ सक्रिय भयो। अन्य गधाहरू र जनावरहरूको मार्गदर्शन गर्न थाल्यो। उसको अनुभव र साहसले सबैलाई प्रेरित गर्यो। गाउँका बच्चाहरू गधाको कथा सुन्दै ठूला भए र भविष्यमा धैर्य र बुद्धिको मूल्य बुझ्न सिके। अन्ततः कालीबट्टा गधाले बुझ्यो, सुनको अण्डा केवल वस्तु होइन, यसको वास्तविक मूल्य भनेको चुनौती सामना गर्ने क्षमता, साहस, धैर्य र बुद्धि हो। जीवनमा जे पाउनु छ त्यो सजिलै पाउनु हुँदैन। वास्तविक पुरस्कार त सङ्घर्ष, सिकाई र अनुभवमा हुन्छ। गधाले आफ्नो कथा समाप्त गर्दै सबैसँग भन्यो, साहस, धैर्य र बुद्धि जीवनको वास्तविक खजाना हुन्। सुनको अण्डा केवल प्रतीक मात्र हो। यदि हामीले यी तीन गुण अपनायौं भने जीवनको सबै चुनौती पार गर्न सक्छौं। गाउँलेहरूले उसको शब्द सुनेर आत्मसात गरे। कालीबट्टा गधा अब केवल बुढो गधा मात्र होइन, जीवनको शिक्षक, मार्गदर्शक र प्रतीक बन्यो। गाउँमा उसको सम्मान युगौंसम्म याद गरिने भयो। यसरी बुढो गधाले सिकायो, धैर्य, साहस र बुद्धिको मूल्य कुनै सुन, चाँदी वा धनले मापन गर्न सक्दैन। यो कथा सबैको जीवनमा एउटा महत्त्वपूर्ण शिक्षा बन्यो। सही सोच, धैर्य र चालाकीले मात्र वास्तविक सफलता भेट्न सकिन्छ।